नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। धन कमाउने 6वटा सूत्रहरू के के हुन्, आज यसका बारेमा हामी चर्चा गर्नेछौँ। आजको प्रसङ्ग छ महाभारतको विदुर नीति। षड्दोषाः पुरुषेणेह हातव्या भूमिमिच्छिताः निद्रा तद्रा भयं क्रोध आलस्यं दीर्घसूत्रता। अर्थात् जसले निद्रा, तन्द्रा, भय, क्रोध, आलस्य र सुस्तपनलाई त्याग्न सक्छ, उसैले संसारमा सुख समृद्धि र ऐश्वर्यको भोग गर्न सक्दछ। मान्छेका 6वटा दोष महात्मा विदुरले बताएका छन्। निद्रा, तन्द्रा अर्थात् उघाई, भय, क्रोध, आलस्य र सुस्तपन। जसले यी कुरा त्याग्न सक्छ उसैले संसारमा ऐश्वर्यको पताका फैलाउन सक्दछ। अर्थात् धन ऐश्वर्य सम्पन्न हुन सर्वप्रथम निद्रालाई त्याग्न सक्नुपर्दछ। यसैगरी धन कमाउने अर्को सूत्र हो अल्छीपनको त्याग। जसले अल्छी गर्छ उसलाई लक्ष्मीको कृपा प्राप्त हुँदैन। नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा, अर्थात् सुतेको सिंहको मुखमा आएर मृगहरू बस्दैनन्, आहार बनिदिँदैनन्। त्यसै कारणले गर्दाखेरि हामी जागरुक नै रहनु पर्दछ। यसैगरी धन कमाउने अर्को सूत्र हो डर, अर्थात् डरलाई पनि त्याग्न सक्नु पर्दछ। आँट गर्न नसक्ने व्यक्तिले धन कमाउन सक्दैन। धन ऐश्वर्यमा समृद्ध हुन आँटिलो हुनुपर्दछ। यसैगरी अल्छीपन पनि धनको बाधक हो, यसलाई पनि त्याग्न सक्नुपर्दछ। धन कमाउने छैटौँ सूत्र हो सुस्तपनको त्याग। जब हामी सुस्त रहन्छौँ, कार्य ढिलो गर्दछौँ, यसले पनि हाम्रो धनमा क्षति पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी धनबाट सम्पन्न हुन, ऐश्वर्य समृद्ध हुन निद्रा, तन्द्रा, भय, क्रोध, आलस्य र सुस्तपनलाई त्याग्नु आवश्यक छ भन्ने नीति वचन मननीय छ। आजको नीति वचन यति नै। भोलि पुनः नीति वचन लिएर उपस्थित हुने नै छु। कार्यक्रम आजको नीति वचन तपाईलाई कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यसैगरी हाम्रो हरेक पल टेलिभिजन सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज भने बिदा चाहन्छु। नमस्कार।